मिनासान कोनिचिवा। यानफोनको भोकाबुलरीको हिरो बन्नुपर्छ। आउनुहोस्, धेरै छैनन्, 25-26 वटा छन्, सबै खाँदै जानुपर्छ। भोकाबुलरी जान्नुभयो भने बोल्ने कुरा त आफै आउँदै जान्छ क्या, जब भित्र भरियो भने बाहिर पोखिँदै जान्छ, गिलासमा पानी हाले जस्तै हो। त्यसैले आउनुहोस् सुरु गरौँ है त। सुरुमा छ मिमास। मिमास भनेको हेर्नु र चेक गर्नु भन्ने हुन्छ है त। जस्तो एइगा हो मिमास, फिल्म हेर्छु। सोरा हो मिमास, आकाश हेर्छु। सोनो बिरु हो मिमास, त्यो बिल्डिङ हेर्छु, यसरी भन्न सक्यो। अनि मिमास अर्को चेक गर्नु चाहिँ अब जस्तो सिउकुदाई हो मिमास, होमवर्क चेक गर्छु, सिउकुदाई हो मिमास। जस्तो डक्टरले हाम्रो शरीर चाहिँ हेर्छ, यसको मतलब चेक गर्छ, इसिया सानवा खारादा हो मिमास, शरीर चेक गर्छ, यसरी लगाइन्छ। लगाउने तरिका एउटै हो, कन्फ्युज नहुनु होला, सिर्फ हेर्नुहुन्छ भन्ने बुझेपछि काफी। त्यसपछि सागासिमास भनेको खोज्नु। सागा रे म पधनी स होइन है, फेरि सागा सिमास, सागा सिमास है त। सागा सिमास भनेको खोज्नु। खोज्नलाई के छ त? साह्रो छ, गाह्रो छ, त्यही भएर सागा भएको है त। साह्रो गाह्रो सागा, सागा सिमास भनेको खोज्नु है त। केही हराएको छ भने खोज्ने। तपाईँले चाहिँ अब जस्तो मोबाइल कहाँ हरायो त तपाईँको, सो हेयानी सागा सिमास, कोठामा खोज्छु। बेदोनो सितानी सागा सिमास, बेडको तल खोज्छु। टेबुलनो उयेनी सागा सिमास, टेबलको माथि खोज्छु हैन। अब केही तपाईँले जान्ने कुरा बुझ्नुपर्ने कुरा छ भने इन्टानेत्तो दे सागासिमास, इन्टरनेटमा खोज्छु हैन। इन्टानेत्तो दे सागासिमास, नान्देमो इन्टानेत्तो दे सागासिते कुदासाई, जे पनि इन्टरनेटमा सर्च गर्नुहोस् भनेको है त। इन्टानेत्तो दे सागासितारा नान्देमो देतेकिमास, जे पनि आउँछ। अर्को छ ओकुरेमास भनेको ढिलो हुनु। ओकुरेमास भनेको ढिलो हुनु है त। कसरी सम्झिने त? ओ मैले तिमीलाई कति कुरे, ओ कुरे है त। ओ तिमीलाई त मैले कति कुरे, तिमीले कति ढिलो गर्यौ। सो ओ कुरेमास भनेको ढिलो हुनु, ओ कुरेमास भनेको ढिलो हुनु है त। जिखानी ओ कुरेमास भन्न सकिन्छ। टाइममा तिमीले चाहिँ आउन सकेनौ, ढिलो गर्यौ। सो जिखान, जिखान भनेको टाइम हैन, जिखानी ओ कुरेमास, जिखानी ओ कुरेमास यसरी है त। सो गाक्को नि ओकुरेमास, स्कुलमा ढिलो हुनु। सिगोतो नि ओकुरेमासिता, काममा ढिलो भए। गाक्को नि ओकुरेमासिता, स्कुलमा ढिलो भए। ओकुरेमासिता है त, ढिलो भए भनेको। अर्को छ मानी आइमास भनेको भ्याउनु। मानी आइमास भनेको भ्याउनु। जिखानी मानी आइमास, समयमै भ्याउनु, समयमै आइपुग्नुलाई जिखानी मानी आइमास भन्छ है त। जस्तो 9 बजेको ट्रेन छुट्नेवाला छ, हामी अहिलेसम्म कोठामै छौँ, 8 बजिसक्यो। अब हामीले त्यहाँ भ्याउनलाई 9 बजेको ट्रेन भ्याउनलाई त हामीले हतार हतारमा जानु पर्यो नि त, नत्र त के हुन्छ त, नत्र मानी आइमासेन, भ्याइँदैन। तर छिटै दौड्ने हो भने चाहिँ मानी आइमास, भ्याइन्छ। म इमाखारा हाँसितारा मानी आइमास, अबदेखि दौड्ने हो भने भ्याइन्छ। हाँसितारा मानी आइमास, भ्याइन्छ। हाँसिराना खातारा नदौड्ने हो भने मानी आइमासेन, भ्याइँदैन भनेको है त। कसरी सम्झिने त? मानी आइमास भनेको भ्याउनु। ए रोक रोक मानी आउँछु, मानी आइमास भनेको भ्याउनु है त। भ्याइन्छ भ्याइन्छ, मानी आउँछु भन्ने सम्झिनुहोस्, मानी आइमास भनेको भ्याउनु। अर्को चाहिँ यारिमास भनेको गर्नु। यारिमास क्यौवा सौजी हो यारिमास, आज सफा गर्छु। बेङ्क्यो हो यारिमास, स्टडी गर्छु। हामीले सिमास भन्छौँ नि, त्यही सिमास जस्तै यारिमास लाउन सक्नुहुन्छ है त। सिमास चाहिँ अलिकति पोलाइट। अर्को चाहिँ हिरोइमास भनेको टिप्नु। हिरोइमास भनेको टिप्नु। जस्तो हामी के अरे रोडमा जाँदैछौँ होइन, जाँदैछौँ, बाटोमा फोहोर खसेको रहेछ, सो त्यो फोहोर हामीले टिप्यौँ। गोमी हो हिरोइमास, फोहोर टिप्छु भनेको। गोमी हो हिरोइमास, गोमी हो हिरोइमास। सोकनी ओखाने गारीमास, त्यहाँ पैसा छ, हिरोत्ते उठाऊ भनेको है त। हिरोत्ते पिकअप गर भनेको है त। हिरोत्ते कुदासाई उठाउनुहोस्। सोकोनी सेनेन गाओ चितैमास, त्यहाँनिर सेनेन खसेको छ, हिरोत्ते हिरोत्ते हिरोइमास, हिरोइमास, हिरोइमास। कसरी कण्ठ गर्ने त? हिरो जतिको मान्छेले के उठाउँछस्, म उठाउँछु भनेर गोजीमा हाल्नु होला है त। सो हिरोइमास भनेको उठाउनु। त्यसपछि अर्को छ रेनराकु सिमास भनेको खबर गर्नु। रेनराकु सिमास भनेको खबर गर्नु है त। मम्मी म जापान पुगेपछि खबर गर्छु, फोन गर्छु भन्नुहुन्छ नि, सो त्यसलाई चाहिँ निहोन नि चुइतारा रेनराकु सिमास, जापान पुगेमा खबर गर्छु भनेको है त। आशा कुजी गुराई नि रेनराकु सिमास, बिहान 9 बजेतिर खबर गर्छु। ओके, अहिले मेरो मिटिङ हुँदैछ, मिटिङमा के के कुरा हुन्छ थाहा छैन, मिटिङ सम्पन्न भयो भने तपाईँलाई केही कुरा खबर गर्छु है त भन्छन् नि। सो त्यति बेला रेनराकु गर्छु अथवा फोन गर्छु भन्न सकिन्छ है त। रेनराकु सिमास भनेको खबर गर्नु, केही कुरा खबर गर्नु के कसैलाई, त्यो चाहिँ रेनराकु सिमास, रेनराकु सिमास, रेनराकु सिमास है त, रेनराकु सिमास। ओके, सो अर्को छ किबुनगा ई। किबुनगा ई भनेको राम्रो फिल गर्नु। किबुनगा ई, ई भनेको राम्रो, तपाईँलाई थाहा छ, ई भनेको राम्रो, वारुई भनेको खराब। सो किबुन भनेको फिल है त। सो किबुनगा ई भनेको चाहिँ फिल, महसुस राम्रो गरिरहेको छु मैले होइन। सो किबुनगा ई देश, आज महसुस राम्रो छ, फ्रेस छ होइन, सबै कुरा एकदम पर्फेक्ट। किबुनगा ई देश। सो किबुनगा वारुई देश भनेको चाहिँ आज महसुस अलि मैले नराम्रो महसुस गरेर आएको छु होइन। किबुनगा वारुई देश, किबुनगा वारुई देश, अलि झोक्राएको होइन, केही किबुनगा फिल नराम्रो भएको होइन, किबुनगा वारुई देश भनिन्छ भने किबुनगा ई देश भनेको चाहिँ एकदम राम्रो महसुस गरेर आएको छ है, किबुनगा ई देश। अर्को छ उन्दो खाई। उन्दो खाई भनेको स्पोर्ट्स डे। उन्दो भनेको हामीलाई थाहा छ नि, माइनिची उन्दो सिमास, एभ्री डे एक्सर्साइज गर्छु होइन। उन्दो सिमास खाने बेला यति खाने अनि त्यसपछि 2 मिनट उन्दो गर्छु नि हामी, त्यसलाई चाहिँ उन्दो भनेको एक्सर्साइज, उन्दो भनेको एक्सर्साइज। अनि खाई भनेको खाइगी भन्छौँ नि, मिटिङ। सो त्यसैको खाई भेला, त्यही भएर उन्दो गर्ने एउटा भेला, नाच्ने गाउने उफ्रिने एउटा भेला मान्छेहरूको, त्यसलाई चाहिँ उन्दो खाई भन्छ है त। उन्दो खाई, आसितावा उन्दो खाई देश भन्न सक्यो। अर्को छ बोन ओदोरी। बोन ओदोरी भनेको अब जापानिज ट्रेडिसनल डान्स हो एउटा होइन, पुरानो किसिमको डान्स जो बुद्धिस्टहरूले चाहिँ प्रायः जसो गर्छन् अगस्ततिर। सो त्यसलाई चाहिँ बोन ओदोरी भन्छ है त। बोन ओदोरी एउटा बोन फेस्टिभल डान्स, ओदोरीमास भनेको नाच्नु भन्ने हुन्छ क्या, सरी नाच्न त आउँदैन। सो बोन ओदोरी, बोन ओदोरी भनेको एउटा त्यही फेस्टिभल डान्स भन्ने सम्झिनुहोस् है त। यिनीहरूको त्यो ट्रेडिसनल पुरानो एउटा डान्स है त, त्यसलाई बोन ओदोरी भन्छ, बोन ओदोरी। अर्को छ फुरी माकेतो। अब मार्केटलाई माकेतो भन्छ, मार्केटलाई चाहिँ माकेतो, माकेतो भन्छ। अनि फुरी भनेको चाहिँ फ्ली मार्केट भनेको है त, जहाँ चाहिँ फ्री होइन है त, फेरि फ्ली मार्केट हो, जहाँ सस्तो मूल्यमा चाहिँ अलिक सेकेन्ड ह्यान्ड आइटमहरू प्रायः जसो बेच्ने किन्ने ठाउँ, एउटा मान्छेहरू ठुलै भेला हुने, त्यसलाई चाहिँ फ्ली मार्केट, फ्ली मार्केट भन्छ है त, फुरी माकेतो। अर्को चाहिँ बोरान्तिया। बोरान्तिया भनेको स्वयंसेवक, हामी भोलिन्टियर। सो त्यसलाई चाहिँ स्वयंसेवकलाई चाहिँ बोरान्तिया भन्छ है त, बोरान्तिया, बोरान्तिया। त्यही भोलिन्टियरलाई चाहिँ इङ्ग्लिसलाई ठ्याक्क काताकाना बनाएको बोरान्तिया, बोरान्तिया, बोरान्तिया है त। अर्को साइफु भनेको पर्स, तपाईँलाई थाहा छ साइफु भनेको पर्स। साइफुगा नाकुनारीमासिता, साइफु हो नाकुसिमासिता, साइफु हराइसके भनेको है त, साइफु हो नाकुसिमासिता भनेको। साइफु हो सागासिमास, साइफु खोज्छु, पर्स खोज्छु भनेको है त। अर्को गोमी भनेको फोहोर। ओके, अर्को छ कोखाई गिजिदो। कोखाई गिजिदो, कोखाई गिजिदो भनेको संसद भवन हो, जहाँ जापानी संसदहरू बस्ने, त्यसलाई चाहिँ कोखाई गिजिदो भन्छ है त। त्यति कण्ठै पार्नुपर्छ भन्ने छैन। सो हेइजिचु भनेको चाहिँ वर्किङ डे। हेइजिचु भनेको वर्किङ डे है त। शनिबार र आइतबार चाहिँ प्रायः जसो जापानलाई बिदा मानिन्छ जापानमा। वर्किङ डे भनेको त्यो शनिबार र आइतबार बाहेकका अरू 5वटा डेलाई चाहिँ वर्किङ डे भनिन्छ, त्यसलाई चाहिँ हेइजिचु भनिन्छ है त, हेइजिचु। ओके, अब कसैले चाहिँ घुम्न जाम भन्यो कहिलेकाहीँ, कहिले जाने त, ज्या हेइजिचु नि इकिमास्यो भन्यो भने चाहिँ शनिबार आइतबार बाहेक अरू कुनै दिन जाऊँ न भन्न खोजेको है त। हेइजिचु, हेइजिचु वर्किङ डेलाई चाहिँ हेइजिचु भनिन्छ, हेइजिचु। शनिबार आइतबार बाहेकका दिनहरू भनेर सम्झिनुहोस् है त, हेइजिचु। त्यसपछि अर्को बेन भनेको एउटा टोन हो है त, जस्तो ओसाका बेन भन्छ क्या, ओसाकाको टोन। अब जस्तो हाम्रो नेपालमा पनि त्यो ठाउँ अनुसार चाहिँ विभिन्न आफ्नो टोन आइहाल्छ नि, अब भाषामा पनि मलाई पनि धेरै आउँछ, म अब मध्यपश्चिमतिरको भाषाहरूले त्यस्तै किसिमको टोन आउँछ, तपाईँको त्यस्तै किसिमको आउँछ होला, आफ्नो आफ्नो ठाउँको एउटा टोन हुन्छ नि, त्यसलाई चाहिँ बेन भन्छ क्या, बेन। ओके, बेन भन्छ, जस्तो ओसाका बेन होइन, टोकियो बेन। अर्को छ कोन्दो। कोन्दो भनेको चाहिँ नेक्स्ट टाइम। कसैले चाहिँ तपाईँलाई भोलि भन्यो, भोलि कतै घुम्न जाऊँ न यताउता भन्यो होइन, आसिता चाहिँ त्यो इसोगासी नान्दे, भोलि अलिकति बिजी छु, माता कोन्दो इकिमास्यो, नेक्स्ट टाइम जाउँ भनेको है त। कोन्दो इकिमास्यो, नेक्स्ट समय जाउँला नि होइन, माता कोन्दो इकिमास्यो। अर्को छ जुइबुन। जुइबुन भनेको धेरै अथवा प्रशस्तै भन्ने पनि हुन्छ है त। कोरेले जुइबुन देश, यतिले प्रशस्तै हुन्छ, पुग्छ होइन, पर्याप्त हुन्छ, इनफ हुन्छ भन्नु पऱ्यो भने जुइबुन देश ने, कोरेले जुइबुन देश भन्छ है त। तपाईँले यानफो पढ्नु भएको छ मानौँ होइन, जापान तपाईँले सोध्नुभयो जापान आउनलाई यति जतिले पुग्छ, ए जिउबुन देश प्रशस्त हुन्छ भन्नु पर्यो भने जुइबुन देश। चोकु सेचु भनेको डाइरेक्ट। अब कसैसँग भेट्नु छ भनेपछि इन्डाइरेक्ट नभएर डाइरेक्ट भन्नु पर्यो भने चेकु सेचु भनिन्छ है त। चेकु सेचु आइमास डाइरेक्ट भेट्छु, चेकु सेचु देनवा सिमास डाइरेक्ट कल गर्छु हैन। चेकु सेचु भनेको डाइरेक्ट, चेकु सेचु भनेको डाइरेक्ट है त। चोकु सेचु, चोकु सेचु, च्यो भनेको कुकुरलाई बोलाएको होइन है, चोकु सेचु भनेको डाइरेक्ट कुकुरलाई डाइरेक्ट भनेको है त, चेकु सेचु। त्यसपछि अर्को छ इचु देमो भनेको जहिले भए पनि भनेको, इचु देमो भनेको जहिले भए पनि। ओके, इचु देमो आइनी किते कुदासाई, जहिले भए पनि भेट्न आउनुहोस् है त। इचु देमो देनुवा सिते कुदासाई, जहिले भए पनि कल गर्नुहोस् है त। इचु देमो भन्छ, इचु देमो जहिले भए पनि, जहिले भए पनि, तिमी जहिले भए पनि आउनु भन्ने साहित्य हुन्छ नि। सो इचु देमो भन्छ है त। अर्को दोको देमो भनेको जहाँ भए पनि, यसले ठाउँलाई इन्डिकेट गर्छ है त। दोको देमो जहाँ भए पनि, तिमी अमेरिका भए पनि, जापान भए पनि, दोको देमो जहाँ भए पनि देनुवा सिते कुदासाई ने कल गर्नुहोस् है। दोको देमो ओमोई दासिते कुदासाई, दोको देमो आइनी किते कुदासाई, जहाँ भए पनि भेट्न आउनु है। दोको देमो जहाँ भए पनि, इचु देमो जहिले भए पनि, दोको देमो जहाँ भए पनि, दारे देमो भनेको जो भए पनि भन्ने हुन्छ है त। दारे देमो भनेको जो भए पनि है त। दारे देमो जो भए पनि। त्यहाँनिर 4-5 जना कामदारहरू उभिरहेको थिए, मैले भने एकजना आउनुहोस् त यहाँ सहयोग गरिदिनुहोस्। उनीहरूले भने को आउने? दारे देमो जो भए पनि, दारे देमो इदेश्य हो, जो भए पनि हुन्छ हैन। त्यसपछि अर्को नान देमो भनेको जे भए पनि है त। नान देमो भनेको जे भए पनि। आज के खाने भनेर कसैले सोध्यो भने नान देमो इदेश्य हो, जे भए पनि हुन्छ। नान देमो, नान देमो जे भए पनि। केही लाउने कुरा, खेलाउने कुरा किन्नु पर्यो भने कस्तो खेलाउन किनिदिने? नान देमो इदेश, जे भए पनि हुन्छ। कस्तो कपडा किनिदिने? नान देमो, जे भए पनि। ओके, अर्को छ कोन्ना, सोन्ना र आन्ना। कोन्ना भनेको यस्तो, कोन्ना भनेको यस्तो। कसैले चाहिँ अब मलाई केही प्रश्न देखायो, मलाई त लास्टै गाह्रो लाग्यो सर भन्यो, मैले भने कोन्ना मोन्दाई वा खान्तान देश्यो। यस्तो प्रश्न त सजिलो हुन्छ। कोन्ना मोन्दाई वा खान्तान देश्यो। कोन्ना हितो वा इया देश, यस्तो मान्छे त मलाई इया लाग्छ, घृणा लाग्छ। कोन्ना हितो वा इया देश, त्यसरी भन्न सकियो होइन। अथवा कोन्ना नि आचुई he वा, यस्तो गर्मी दिनमा चाहिँ, कोन्ना नि आचुई he वा, यस्तो गर्मी दिनमा चाहिँ आइसुकुरिमुगा ताबेता कुनारू, खान मन लाग्छ। कोन्ना भनेको यस्तो है त, कोन्ना किताब यस्तो बुक, कोन्ना हितो यस्तो मान्छे होइन। सोन्ना, सोन्ना चाहिँ त्यो मान्छे जो सुन्ने मान्छे त्यहाँ नजिकै छ क्या, त्यसले केही भन्यो अनि हामीले भन्यौँ सोन्ना कोतो युवानाइ दे कुदासाई, त्यस्तो कुरा नगर्नुहोस्। सोन्ना कोतो युवानाइ दे कुदासाई, त्यस्तो कुरा चाहिँ नगर्नुहोस्। अथवा त्यो मान्छे रिसाउँदैछ, सोन्ना नि ओकोरा नाइ दे कुदासाई, त्यसरी नरिसाउनुहोस्। सोन्ना नि ओकोरा नाइ दे कुदासाई, त्यसरी नरिसाउनुहोस्। अथवा त्यस्तो कुरा त म विश्वास गर्दिनँ भन्नु पर्यो भने सोन्ना कोतो सिन्जिरारे मासेन, त्यस्तो कुरा विश्वास गर्दिनँ। यो आन्ना भनेको चाहिँ अलिकति पास्टको कुराहरूमा त्यस्तो दिनहरू भन्छौँ नि हामी। आन्ना he वा माता खाइते कोनाइ दिस्यो, फेरि फर्केर आउँदैनन् भन्ने टाइपका के। जस्तो पास्टको कुरा केही सम्झिँदाखेरि त्यस्ता रमाइला दिनहरू त भन्छौँ नि कहिलेकाहीँ, त्यस्ता भन्नलाई चाहिँ अब आन्ना तानोसी खात्त he वा वासुरेदारे मासेन, बिर्सिन सक्दिनँ। आन्ना तानोसी खात्त he वा, सुन्ने मान्छे कोही नजिकै छैन होइन। सो त्यो पुरानो पास्टको कुरा चाहिँ गरेको है त। आन्ना त्यस्तो तानोसी खात्त he वा वासुरेदारे मासेन। अर्को चाहिँ खाता जुके मास भनेको मिलाउनु, खाता जुका होइन है त, खाता जुके मास भनेको मिलाउनु। जस्तो तपाईँको कोठा भद्र गोल छ, गन्जा गोल छ, यता कपडा उता कुर्सी फर्केको यता यस्तो छ भने खाता जुके थियो कुदासाई, मिलाउनुहोस्। अब किताबहरू भद्र गोल होइन, त्यसलाई चाहिँ खाता जुके गर्नु पर्यो। खाता जुके ते कुदासाई होइन, खाता जुके मिलाउनु गर्नुहोस् भनेको है त। ओके, जस्तो तपाईँले अब काम गर्ने ठाउँमा सौजीहरू यताउताहरू सबै ल्याउनु भएको छ, सफा गर्दै हुनुहुन्छ भने तिनी सामानहरू खाता जुके गर्नुहोस् भनेको पनि पहिलाको ठाउँमा लगेर मजाले राख्नुहोस् भनेको, मिलाउनुहोस् भनेको है त। खाता जुके ते कुदासाई। अर्को चाहिँ दासीमास भनेको निकाल्नु भन्ने हुन्छ है त। दासीमास भनेको निकाल्नु, जस्तो गोमी हो दासीमास, फोहोर निकाल्नु, फोहोर फाल्नु भन्ने अर्थ हुन्छ गोमी हो दासीमास।
त्यसपछि अब पकेटमा हालेको केही चिज निकाल्नु भन्नलाई चाहिँ दासीमास है त। गोमी ओखाने हो दासीमास, पैसा निकाल्छु हैन, दासीमास भनेको निकाल्नु, दासीमास। अनि अर्को चाहिँ मोएरु गोमी भनेको जल्ने फोहोर भनेको, गोमी भनेको फोहोर, मोएरु भनेको जल्ने है त। मोएरु जल्ने, मोएनाइ नजल्ने। ओके, मोएरु गोमी भनेको जल्ने फोहोर। जापानमा चाहिँ अब टक्क फोहोर छुट्याउनु पर्छ। मोएरु गोमी जल्ने जल्ने फोहोरहरू मोएरु गोमीभित्र हाल्नु पर्यो, नजल्ने फोहोरहरू चाहिँ मोएनाइ गोमीभित्र हाल्नु पर्यो है त। मोएरु गोमी, मोएनाइ गोमी। अर्को ओकिबा भनेको राख्ने ठाउँ, ओकिमास भनेको राख्नु, उठ्नु पनि हुन्छ राख्नु पनि हुन्छ ओकिमास भनेको। त्यसैको ओकी अनि बा भनेको बास्य हो, ठाउँ है त। सो ओकिबा भनेको राख्ने ठाउँ, केही राख्ने ठाउँ जे भए पनि ओकिबा भनेको राख्ने ठाउँ। जस्तो त्यही अब सौजी गरेका हौकीहरू, यो बढार्ने चिजहरू सबै एउटा राख्ने ठाउँ हुन्छ नि, त्यसलाई पनि ओकिबा भन्ने है त, ओकिबा। त्यसपछि योको भनेको साइड, छेउलाई चाहिँ योको भन्छ है त। योको भनेको छेउ, योको छेउमा यो को हो हैन, योको भनेको छेउ, योको भनेको छेउ, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, योको भनेको छेउ है त। अनि अर्को बिन भनेको बोतल, बोतलहरूलाई चाहिँ बिन भन्छ, बिन है त, बिन भनेको बोतल। अर्को खान भनेको क्यान है त, खान जस्तो बियर अब खानमा पनि पाउँछ, टमाटरहरू पाउँछ हैन, त्यसलाई चाहिँ खान भन्छ है त। खान, खान क्यान भनेको है त, क्यान भनेको त्यसलाई चाहिँ खान भन्छ। अर्को गासु भनेको ग्यास भइहाल्यो, गासु भनेको ग्यास। त्यसपछि उच्यु भनेको स्पेस, उच्यु भनेको स्पेस है त, स्पेसलाई चाहिँ उच्यु भन्छ, उच्यु ब्रह्माण्ड है त, उच्यु भन्छ, उच्यु भनेको स्पेस। कोवाई भनेको डर लाग्दो, सोरेवा कोवाई देश, त्यो डर लाग्दो छ। आनो हितोवा कोवाई देश, त्यो मान्छे डर लाग्दो छ। कोवाई, कोवाई भनेको डर लाग्दो, कोवाई। अर्को चिगाइमास भनेको फरक भनेको है त, फरक पर्यो भनेको है त, चिगाइमास भनेको चिगाइमास है त, फरक पर्नुलाई चाहिँ चिगाइमास भन्छ। कसैले भन्यो तपाईँलाई राम सान्देशका रामजी हो भन्यो भने तपाईँले चिगाइमास सिवा हरिदेश भन्न सक्नुहुन्छ, म राम होइन, फरक पर्यो, म श्याम हो अथवा म अर्कै हो भन्न सक्नुहुन्छ। चिगाइमास भनेको फरक पर्नु है त। एकपटकमा सर जान्छु है त, एकपटक। मिमास भनेको हेर्नु, चेक गर्नुलाई चाहिँ मिमास भन्छ। मिमास दोको मिमासका कहाँ हेर्ने हो, यही गाउँ मिमास फिल्म हेर्ने हो। सागासिमास भनेको खोज्नु, इन्टानेत्तो दे सागासिमास इन्टरनेटमा सर्च गर्छु, इन्टानेत्तो दे सागासिमास, इन्टानेत्तो दे सागासिमास। त्यसपछि ओकुरेमास भनेको ढिलो हुनु, ओ मैले कति कुरे कुरे तिमी आएनौ, ओकुरेमास भनेको ढिलो हुनु, ओ कुरेमास भनेको ढिलो हुनु, ओ कुरेमास भनेको ढिलो हुनु, जिखानी ओकुरेमास। अर्को जिखानी मानी आइमास भनेको टाइम समयमै आउनु, समयमै भ्याउनुलाई चाहिँ मानी आइमास भन्छ। मानी आइमासमा पनि आउँछु, भ्याइन्छ है त, भ्याइन्छ, भ्याउनुलाई चाहिँ मानी आइमास भन्छ। मानी आइमास भनेको भ्याउनु, मानी आइमासेन भनेको नभ्याउनु। यारीमास भनेको गर्नु, यारीमास भनेको गर्नु। हिरोइमास भनेको टिप्नु, हिरोइमास भनेको यस्तै गोमीहरू केही उठाउनु के, त्यसलाई चाहिँ टिप्नु होइन, टिप्नु अथवा उठाउनु होइन। सो त्यसलाई चाहिँ हिरोइमास भन्छ, हिरोइमास। जस्तो पैसा सैसा केही टिप्छौँ नि टक्क बाटोमा, सो त्यसलाई हिरोइमास, हिरोइमास। अर्को रेनराकु सिमास भनेको खबर गर्छु भनेको है त, रेनराकु सिमास, रेनराकु सिमास खबर गर्छु। ज्या रामसानी रेनराकु सितेको दासाई ने रामसानलाई खबर गर्नुहोस्, अब भोलि हाम्रो पार्टी छ, हाम्रो ग्रुपको सबैको पार्टी छ, र सबैजनालाई रेनराकु गरिदिनु है त, सबैजनालाई खबर गरिदिनु है रेनराकु सिमास। अर्को किबुनगा ई देश भनेको चाहिँ फिलिङ महसुस राम्रो भएको छ, किबुनगा ई देश के वा यो किबुनगा ई देश भन्ने गीत सुन्नुभएको छ नि। सो किबुनगा ई देश भनेको चाहिँ फिल राम्रो, महसुस राम्रो गर्नु, किबुनगा ई देश। अर्को उन्दो खाइ भनेको अब स्पोर्ट डे, एकदम उन्दो एक्सर्साइज गर्ने, उफ्रिन नाच्ने गाउने खाइ मिटिङ बेला, सो त्यसलाई चाहिँ उन्दो खाइ भन्छ। अनि बोन ओदोरी भनेको चाहिँ बोन फेस्टिभल डान्स हो है त, जापानको ट्रेडिसनल डान्स बुद्धिस्टहरूले गर्ने। त्यसपछि फुरी माकेतो भनेको फ्ली बजार हो, जहाँ सेकेन्ड ह्यान्ड कुराहरू सस्तोमा किन्ने बेच्ने ठाउँ, त्यसलाई चाहिँ फुरी माकेतो, फुरी माकेतो, फुरी माकेतो भन्छ, फुरी मार्केटलाई माकेतो। अर्को बोरान्तिया भनेको भोलान्टियर, भोलान्टियर स्वयंसेवकलाई बोरान्तिया भन्छ। बोरा, बोराभित्र हालेर पैसा त पाइँदैन होला स्वयंसेवकले, सो बोरान्तिया भन्छ है त, बोरान्तिया भनेको स्वयंसेवक। साइफु भनेको पर्स, साइफु भनेको के त, पर्सलाई चाहिँ साइफु भन्छ। साइफु, साइफु कता गयो मेरो होइन, साइफु भनेको पर्स। गोमी भनेको फोहोर, गोमी भनेको फोहोर।
अर्को कोक्खाई गिजिदो भनेको चाहिँ संसद भवन हो, कोक्खाई गिजिदो भनेको है त, कोक्खाई गिजिदो। अर्को हेइजिचु भनेको वर्किङ डे, 5 दिनलाई हेइजिचु भन्छ, हेइजिचु, हेइजिचु शनिबार र आइतबार बाहेकका दिनहरूलाई चाहिँ हेइजिचु भनिन्छ, हेइजिचु भनिन्छ। अर्को बेन भनेको टोन है त, बेन भनेको टोन, अब कुन ठाउँको जस्तो ओसाका बेन, नागोया बेन यसरी लाउन सक्नुहुन्छ है त, बेन। त्यसपछि अर्को चाहिँ कोन्दो भनेको नेक्स्ट टाइम, कोन्दो इकिमास्यौ ने, नेक्स्ट टाइम जाउँ है भन्नलाई कोन्दो इकिमास्यो भनिन्छ, कोन्दो। त्यसपछि कोन्दो नो निचियोबी इकिमास्यो, नेक्स्ट को आइतबार जाउँ यसरी पनि भन्न सकिन्छ है त। त्यसपछि जुइबुन भनेको प्रशस्त भनेको है त, जुइबुन देश प्रशस्तै छ, जुइबुन, जुइबुन, जुइबुन कोरे दे, जुइबुन देश, यो इनफ छ, प्रशस्त छ भने। त्यसपछि चोकुसेचु भनेको डाइरेक्ट, चोकुसेचु भनेको डाइरेक्ट, वातासी वा चोकुसेचु आइमास, म डाइरेक्ट भेट्छु, कसैलाई म अरू त्यो बिचमा ब्रोकर लाउँदिनँ, चोकुसेचु हानासिमास, डाइरेक्ट कुरा गर्छु म, चोकुसेचु, चोकु चोकु चोकुसेचु, चोकुसेचु। त्यसपछि इचुदेमो भनेको जहिले भए पनि, इचुदेमो जहिले भए पनि, दोको देमो जहाँ भए पनि, दोको देमो जहाँ भए पनि, दारे देमो जो भए पनि, दारे देमो जो भए पनि, नानदेमो जे भए पनि, नानदेमो जे भए पनि। कोन्ना सोन्ना आन्ना भनेको यस्तो त्यस्तो त्यस्तो भन्ने हुन्छ। आन्ना चाहिँ अलिकति पास्टको कुराहरू, पहिलाको कुराहरू म कुरा गर्दा त्यस्ता दिनहरू होइन, त्यस्तो रमाइला साथीहरू, त्यस्तो यासासी मान्छे थियो पहिला, यस्तो कुरा गर्दाखेरि चाहिँ आन्नाको युज हुन्छ है त। अनि सुन्ने मान्छे अगाडि त्यहीँनिर छ भने सोन्नाको युज हुन्छ। ओके, त्यसपछि अर्को खाता जुके मास भनेको मिलाउनु, खाता जुके मास भनेको मिलाउनु, त्यस्तो हेया हो खाता जुके मास, त्यस्तो हेया कोठा मिलाउँछु भनेको है त, खाता जुके मास। दासी मास भनेको निकाल्छु, यो त गोमी हो, गोमीगा इप्पाई आरिमास नोदे गोमी हो दासीमास, फोहोर धेरै भएकाले फोहोर निकाल्छु, गोमी हो दासीमास। त्यसपछि मोएरु गोमी भनेको जल्ने फोहोर भनेको मोएरु गोमी वा कोनो हाकोनी इरेते कुदासाई, जल्ने फोहोर चाहिँ यो बक्समा हाल्नुहोस्। मोएरु गोमी वा जल्ने फोहोर चाहिँ कोनो हाकोनो नाखानी इरेते कुदासाई, यो बक्सभित्र हाल्नुहोस्। समस्या गोमी बाको ओकी बावा दोको देशका, गोमी बाको गोमी हाल्ने ठाउँ, गोमीको बक्स है त, गोमी बाको भन्छ, त्यो राख्ने ठाउँ कहाँ हो भन्नलाई राख्ने ठाउँलाई चाहिँ ओकिबा भन्छ है त। ओकिबा भनेको राख्ने ठाउँ, गोमी ओकिबा फोहोर राख्ने ठाउँ यसरी भनिन्छ, ओकिबा भनेको राख्ने ठाउँ। योको भनेको साइड, छेउलाई चाहिँ योको भन्छ, योको है त, योको। अर्को बिन भनेको बोतल, बोतलका चिजहरूलाई चाहिँ बिन भनिन्छ, बिन है त, बिन। अनि त्यसपछि खान भनेको क्यान हो, क्यान होइन, खान। त्यसपछि अर्को गासु भनेको ग्यास, उच्यु भनेको स्पेस, उच्यु भनेको स्पेस, उच्यु भनेको स्पेस, कोवाई भनेको डर लाग्दो, कोवाई भनेको डर लाग्दो, चिगाइमास भनेको फ्रग। ओके, 26 लेसनको मिनिङहरू यति नै थियो। फेरि एकपटक सर पढ्नु होला, आफैले लेख्नु होला, मिनिङहरू सबै खाँदै जानुपर्छ। 27 लेसनमा भेट्नेछौँ। Bye bye.